के तपाईलाई थाहा छ नागपञ्चमीको दिन नाग पूजा कसरी गरिन्छ? आउनुहोस् यस भिडियो मार्फत जानौँ। जय श्रीमन्नारायण। नागपञ्चमीको दिन नाग पूजा गर्दा बिहान प्रातः चाँडै उठेर स्नान ध्यान आदि गरिसके पछाडि दियो, कलश, गणेश इत्यादि पूजन गरेर नागदेवताको गोबरको मूर्ति बनाएर भाद्र महिनामा शिर पूर्वपट्टि हुन्छन्, नागको शिर चाहिँ पूर्वपट्टि पारेर आरती, धूप, दीप, नैवेद्यले ती गोबरले बनाएको नागको पूजा गरेर चित्र, नागको जुन चित्र हुन्छ त्यो नागको चित्रको पनि पूजा गरी धूप, दीप, नैवेद्य आदि, दही, दुध, अक्षता, चन्दन सबै यी प्रकारहरूले पूजा गरेर नाग देवतालाई भोग लगाएर नागको प्रतिमा चित्र ढोकामा टाँस्नाले सर्पको भय रहँदैन। यस दिन विशेष गरेर जोतखना आदि पनि गरिँदैन र मद्यपान आदि पनि गरिँदैन, मांस भक्षण पनि गरिँदैन। यस दिन विशेष गरेर शुद्ध र सात्विक बस्ने प्रयास गर्नुपर्दछ। जसको पनि जन्मकुण्डलीमा नागदोष, सर्पसाप दोष र कालसर्पयोग इत्यादि बनेका छन्, यी दोषहरू सबै यदि यसरी हामी शुद्ध र सात्विक ढङ्गले रह्यौँ भने सर्पसाप दोष इत्यादि हटेर जान्छन् भन्ने मान्यता पनि छ। र मन्त्रहरू, स्तोत्रहरू नागको चित्र जुन बजारमा आउँछन् उनीहरूमा पनि लेखिएकै हुन्छ, अनन्तो वासुकी पद्म इत्यादि। सायङ्काल पठेन नित्यम प्रातःकाले विशेषतः, यानि कि प्रातःकालमा यानि कि बिहानको समयमा विशेष गरी जसको जसको जन्मकुण्डलीमा कालसर्पयोग बनेको छ उहाँहरूले विशेष गरेर यस दिनलाई महत्त्व दिएर पूजा गर्नुहोला। हजुरहरूको जीवनमा सुख समृद्धि छाउनेछ, दुःख कष्ट बाधाहरू हटेर जानेछन्, नबनेका कामहरू बन्नेछन्। कसैको विवाह नभइरहेको, कसैको विदेश यात्रा गर्नका लागि सयौँ पटक अप्लाई गर्दा पनि नभइरहेको छ भने ती सबै कामहरू बन्नेछन्। हजुरहरूले त्यस दिनलाई विशेष ध्यान दिनुहोला। हवस् त, धन्यवाद। जय श्रीमन्नारायण।